बदलाव आउँछ।
बाचा बस नि त, यहीँ बस ल, यहाँ बास, यहाँ बस ल।
एउटा काम गर्छु भनेर त्यो काम सम्पन्न नहुँदै अर्को विचार आयो भने कलिले छोयो भनेर बुझ्नु, त्यो कलिको काम हो। चित्त स्थिर हुन नदिने काम कलिले गर्दो रहेछ। राजा परीक्षित पाण्डवहरूको धरहर हुनुहुन्छ। भगवान श्री कृष्णचन्द्र परब्रह्म परमात्माको अनुकम्पा प्राप्त गरेर उत्तराधिकार आफ्नो छोरालाई सौम्पा दिइकन पाण्डवहरू जब स्वर्ग सवारी भइबक्स्यो तब पृथ्वीतलमा चक्रवर्ती राजाको पदमा परीक्षित भइबक्सन्थ्यो। उनै राजा परीक्षितलाई कलिको आक्रमणको कारणबाट महाराज बडो चिन्ता पर्यो। अब के गर्ने कसो गर्ने, मनमा धेरै किसिमका तर्क वितर्क सल बलाउँदा सल बलाउँदै एक दिन शिकार खेल्न जान्छु भनेर गइबक्सेको थियो। तिर्खा लाग्यो राजालाई। कलिले स्वभावमा विषमता पैदा गराउनको लागि, हलचल मचाउनको लागि परीक्षितलाई तिर्खा लाग्यो। तिर्खा लागिसकेपछि पानी पिउनु पर्यो भन्ने मनमै विचार गर्नुभयो। पानी त पिउने कहाँ गएर पिउने, जङ्गलको यात्रा छ। शमीक ऋषिको कुटी नगिचै देख्नुभयो। त्यही शमीक ऋषिको कुटीमा प्रवेश गर्नुभयो। बिचरा शमीक ऋषि समाधिमा भइबक्सँदो रहेछ। समाधिमा बस्नुभएको शमीक ऋषिसँग गएर राजाले आवाज दिनुभयो, महाराज मलाई तिर्खा लाग्यो, ल पानी दिइबक्स्योस्। बारम्बार आवाज दिइबक्स्यो, जल चढाइदिनुहोस्। परीक्षित राजाले पानीको लागि आवाज दिइबक्सँदाखेरिमा शमीक ऋषिको ध्यान भगवान परब्रह्म परमात्माको स्वरूपमा हृदयमा केन्द्रीकृत भएको कारणबाट बाहिर को आएको छ, को गएको छ, कसले के भनेको छ भन्ने कुराको ख्याल थिएन, हुने कुरो पनि भएन। जसको मन भगवानमा गएर मिलेको छ त्यस्तो व्यक्तिले बाहिरी संसारको कुनै ख्याल राख्दैन। अनि राजाले विचार गर्नुभयो, कलिशिरमा वहन गर्नुभएको कारणबाट ओहो म जतिको राजाले पानी माग्दाखेरिमा पनि पानी दिनु पर्ला भनेर आँखा चिम्लेर बसेका छन् यी ब्राह्मण, यिनलाई दण्ड दिनु पर्यो। कलिको कारणबाट मनमा दूषितपन प्रकट भयो, मन खराब भयो, नराम्रो सोच्न थाल्नुभयो, यिनलाई त दण्ड पो दिनुपर्छ भन्ने सोच्नुभयो। जब दण्ड दिने विचार गर्नुभएको थियो त्यही कलियुग जो श्रीपेचमा प्रवेश गरेको थियो सुनको हिस्सामा महाराज मरेको सर्प बनेर अघिल्तिर लतारिएछ। राजाको दृष्टि पर्यो, आहा मौका यही हो, अब यिनलाई यही सर्पको माला फनफनी बेर दिनु पर्यो भन्ने विचार गरिबक्स्यो रे। धनुषको टुप्पाले मरेको सर्परूपी कलिलाई उदिनेर राजा परीक्षितले शमीक नाम गरेको ऋषिको गलामा फनक्क बेर दिनुभयो। ल लौ तिमीलाई दण्ड यही हो। फर्केर जानुभयो, दरबारमा पुग्नुभयो। श्रीपेच खोलेर गद्दीमा चढ्न खोज्नु भएको थियो। झलझली याद आयो, दैव परमात्मा मैले गल्ती गरेछु। मेरा पुर्खाहरूले ब्राह्मणको पाउ धुन सिकाउनु भएको थियो, ब्राह्मणको पाउमा ढोक गर्न सिकाउनु भएको थियो, ब्राह्मणलाई भोजन गराउने, ब्राह्मणलाई दान दक्षिणा गर्ने, ब्राह्मणको अनुमतिबाट मात्रै भोजन गर्ने, यस्तो नियम थियो मेरा पुर्खाहरूको। जुन संस्कार दिनुभएको थियो, आफ्नो संस्कार छोडिसकेपछि स्वधर्मे निधनं श्रेय परधर्म भयावह, आफ्नो धर्म पालना गर्दा गर्दै मर्नु पनि कल्याणदायी हुन्छ, भगवानको धाममा पुगिन्छ। तर अर्काको धर्ममा आश्रित रहेर आफ्नो धर्म छोड्न पुगियो भने परलोक पनि बिग्रिन जान्छ, मृत्यु बिग्रिन जान्छ र नरकको गति भोग्नुपर्छ। हे मेरो भगवान, मैले गल्ती गरेँ। मेरा पिता पुर्खाहरूले यदि साँच्चै नै ब्राह्मणको सेवा गर्नाले भगवानको सेवा गरेको फल मिल्छ भनेर दृढ अठोटका साथमा सेवा गर्नुहुन्थ्यो र मैले आफ्नो जीवनका वसन्तहरू पार गर्ने क्रममा कुनै दिन पनि ब्राह्मणलाई साक्षात् भगवान हुनुहुन्छ पृथ्वीको भनेर पूजा गर्ने गरेको थिएँ भनेदेखि हे ईश्वर, आज मैले मेरो हातबाट शमीक ऋषिलाई अपमान गरेँ। शमीक ऋषिको प्रतिष्ठामा मैले अपमानजनक विधि व्यवहार गरेको कारणबाट मलाई ऋषिले दण्ड दिने व्यवस्था गरून्, लौ प्रभु मेरो बिन्ती छ भनेर भगवानलाई पुकार गर्न थाल्नुभयो राजा परीक्षित। अब यस्तैमा शमीक ऋषिका छोरा शृङ्गी नाम गरिएको ऋषि र अरू धेरै ऋषिका छोराहरू साना साना केटकेटीहरू सुनसरीमा आउनुभएछ कोशी गङ्गामा। जय बोलो कोशी गङ्गाको
जय।
कोशी गङ्गामा खेल्न आउनुभएछ, खेलिराख्नु भएको रहेछ। शृङ्गी ऋषिका मितलाई गायत्री जप गर्न बडा आनन्द आउँथ्यो। तीन प्रकारको गायत्री, त्रिकाल सन्ध्या वन्दन गर्नुहुन्थ्यो उहाँ। गायत्री माताको ध्यान गर्न खोज्नु भएको मध्य दिनमा मध्याह्नकालिक गायत्रीको ध्यान गर्न खोज्नु भएको परीक्षितले सर्पको माला बेर्दी राखेका देख्नुभयो आफ्नो मित बुवाको गलामा। होइन, यो मेरो मनको खेल हो, यस्तो त नहुन पर्छ भनेर विचार गर्नुभयो। फेरि पानी आचमन गर्नुभयो, ध्यान दृष्टि गायत्री माताप्रति केन्द्रित गर्न खोज्नु भएको थियो, फेरि भङ्ग भयो। पक्का अठोट गर्नुभयो, ल आज राजाले गल्ती गरेकै हुन्, राजाबाट श्रृङ्गी ऋषिका पिताको गलामा सर्पको माला लगाइदिने काम भएको हो भन्ने अठोट गर्नुभयो। र बच्चा बच्चीले नौलो कुरा चाल पायो भनेदेखि हल्ला खल्ला मचाउँछ नि चाँडै। उफ्रिँदै गएर आफ्नो मितलाई बोलाइहाल्यो, मितज्यू, मित्र श्रृङ्गी, हजुरको पिताजीको गलामा आजको माने राजा परीक्षितले सर्पको माला लगाइदिने काम गर्नुभएको छ, नपत्याइ हेर्न जानुहोस् भनिदिनु भयो। गायत्री माताको ध्यान गर्न खोज्दाखेरिमा मैले यस्तो देखेँ भनिदिनु भइसकेपछि बडा प्रतापी हुनुहुन्थ्यो, गायत्री सिद्ध थियो उहाँलाई। लो बर्बाद भयो, मेरो पिताको गलामा सर्पको माला लगाइदिने दुष्टता जसले गरेको छ। श्रृङ्गी ऋषिको श्रृङ्गी चढेर आयो। कस्तो श्रृङ्गी ताते मेरो भन्छ नि मान्छेहरू, श्रृङ्गी त्यसै तताउनु हुँदैन। आजको 7 दिनमा तक्षक नाम गरिएको नागराजले डसेर मर्नु परोस् भनेर श्राप दिनुभयो श्रृङ्गी ऋषिले। र फिर्तै सवारी हुनुभयो, आफ्नो कुटीमा आउनुभयो, बाबाका अघिल्तिर बसेर धुरो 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 रुन लाग्नुभयो। पिताजी हजुरको गलामा सर्पको माला धिक्कार होस्। अब भूमण्डलको चक्रवर्ती राजा जतिको व्यक्तित्वले ब्राह्मणहरूको ध्यान धारणा र तपश्चरणमा बाधा पुर्याउने काम गर्दछन् भनेदेखि पृथ्वीमा धर्म कसरी जोगाउने, वेदलाई कसरी बचाउने? राजा नै धर्मचाडा भइसकेपछि धर्मलाई जोगाउन प्रजालाई बडो सङ्कट र शासनाको सामना गर्नुपर्ने भएको कारणबाट बडो सङ्कट भयो। अब के गर्ने कसो गर्ने भनेर आलाप विलाप गर्दै हुनुहुन्थ्यो। शमीक ऋषिको समाधि खुल्यो। छोरो रोइरहेको छ, मेरो बाबु नरौ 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 भन्नुभयो। पिताजी हजुरको गलामा सर्प सर्प भन्न लाग्नुभयो। सर्पको माला माला टपक्क टिप्नुभयो, मरेको सर्प बाबु यसले मलाई के गरिहाल्यो भन्नुभयो, फालिदिनु भयो। रुँदै बिन्ती गर्नुहुन्छ पिताजीसँग श्रृङ्गी ऋषि, पिताजी आजको 7 दिनमा जसले यो सर्पको माला हजुरको गलामा धारण गरिदिएको हो त्यसले तक्षक नाम गरिएको नागराजले डसेर मर्नु पर्नेछ भनेर श्राप दिएको छु भन्नुभएको थियो। शमीक ऋषि दुखी हुनुभयो, बडो गल्ती गरेछौ बाबु। जप गरेर तप गरेर ध्यान धारणा गरेर प्राप्त गरिएको पुण्य परोपकारको लागि उपयोग गर्नुपर्छ। आफूले प्राप्त गरेको तपस्याको तेज, जपको तेज, मन्त्र सिद्धि गरियो भने त्यस्तो मन्त्रले, त्यस्तो तन्त्रले, त्यस्तो सिद्धिले जगतको भलाइ हुने काम गर्नुपर्नेमा राजा तिमीले त राजालाई मृत्युको मुखमा पुग्नु पर्ने त्यस्तो श्राप दिएछौ, गल्ती गरेछौ बाबु। शक्तिको दुरुपयोग गर्नु हुँदैन, शक्तिको सदुपयोग जगतको कल्याणको लागि गर्नुपर्ने थियो। जो भयो सो भयो। अब राजा धर्मात्मा छन्, धर्मात्मा पुण्यात्मा राजालाई यस्तो श्राप दिनु हुँदैन थियो, तिमीबाट भएको त्रुटि राजालाई अवगत गराउनु पर्छ, ल खबर दिनु पर्यो भनेर आफ्नो गौरमुख नाम गरिएको चेलालाई पठाइदिने काम गर्नुभयो। गौरमुख नाम गरिएको चेलो राजा परीक्षितको दरबारमा पुग्नुभयो। त्यहाँ पुगेर खबर दिनुभयो, महाराज परीक्षित हजुरलाई आजको 7 दिनमा तक्षक नागले डसेर मार्छ रे, श्रृङ्गी ऋषिको श्रापले प्रेरित भएर अब कुनै पनि प्रायश्चित्त गर्नुहोस् अरे भनेर जानकारी दिनुभयो, फर्किनुभयो। अनि राजा बडो गदगद बन्नुभयो, धन्य परमात्मा, जय जय होस् हजुरको जस्ताको तस्तै। कलियुगमा जसले जस्तो विधि व्यवहार गर्छ उसले त्यस्तै फल प्राप्त गर्दछ। धन्य परमात्मा, अब मृत्यु त किटान भइ नै सकिहाल्यो। मृत्युको जानकारी प्राप्त भइसकेपछि, तिथिमिति तोकिसकेपछि, किटान भइसकेपछि के का लागि राजाका पोसाक धारण गर्ने? ल अब यो पोसाक पनि बुझाउनु पर्यो। श्री सम्पत्ति सारा सम्पूर्ण राज्यको बागडोर छोराहरूमा सुम्पादिनु पर्यो भन्ने विचार गरेपछि र आफ्नो जेठो छोरो जन्मेजयलाई चारै भाइहरूका साथमा बोलाउनु भयो। बपुसमा नाम गरेकी रानीलाई अघिल्तिर राख्नुभयो, मेरी प्राण प्यारी रानी, मेरा प्यारा पुत्रहरू जन्मेजय, अब प्रजाजनहरूको सुखपूर्वक ढङ्गबाट तिमीले राज्य सञ्चालन गर्नु, प्रजाजनमा दुःख र शास्तिको सामना गर्न नपर्ने प्रकारबाट सुशासनको प्रत्याभूति दिलाउनु, धर्मको जगेर्ना गर्नु। लौ मेरी प्राण प्यारी रानी, मैले आजको 7 दिनमा मर्नै पर्ने भएको कारणबाट अब सर्पले डसेर म मर्छु रे। अब मर्ने दिनको किटान भइसकेको कारणबाट राज पोसाकलाई मैले त्यागी, तिमीहरू सम्हाल भनेर पोसाक सर्लक्क त्यागिदिनु भयो। आफ्ना छोराहरूलाई जिम्मा दिइवरिकन बिदाबादी भएर राजा परीक्षित गङ्गाको तटमा गएर हरिद्वारमा अनसनव्रतका साथमा विराजमान हुनुभयो। सुनिभक्ष्यो त ऋषेश्वर शौनकादिहरू। अब परीक्षित राजा अनसन व्रत लिएर गङ्गाको तटमा सवारी भई बक्सनु भइसकेपछि कलियुगको पहिलो राजा समस्या पैदा भयो। प्रजाजनहरू बडो राजाप्रति विश्वास गर्दथे, निष्ठा राख्दथे। धर्मात्मा राजा आफूलाई आफ्नै छोराछोरीहरू जस्तै गरी पालन पोषण गर्ने होला। राजा सर्पको डसाइबाट मर्ने मृत्यु भय उपस्थित हुनाको कारणबाट सरस्वतीमा गएर बस्नु भएको छ भन्ने कुरो सुनेर सारा प्रजाजनहरू छुटेर आए। महाराज आफ्नो घरबाट आए, राजालाई दर्शन भेट गरे। महाराज बडे बडे विद्वानहरूको जम्का भेट भयो, भेला लाग्यो त्यहाँ। अब के गर्ने, कसो गर्ने, कसरी प्रायश्चित्त गराउने त? जसरी एउटा जजमानलाई परेको सङ्कटको समाधान पूजेको गुरु आचार्यहरूबाट खोजिन्छ, चासो गरिन्छ, त्यस्तै नै प्रकारबाट राष्ट्रको मालिक भूमण्डलको चक्रवर्ती राजाका उपरमा आइपरेको जुन सङ्कट र चुनौती थियो, त्यो चुनौतीको सामना गर्नको लागि तक्षकले डसेर मरेको अवस्थामा गतिमुक्ति कसरी दिलाउन सकेला भनेर विद्वत मण्डली बडे बडे पोथी पत्रादिहरू धर्म ग्रन्थहरू पल्टाउन थाले। प्रायश्चित्त कसरी गराउने, सर्पले डसेर मर्नेले गतिमुक्ति पाउँदैन भन्छन्, के गर्नाले चाहिँ मुक्ति मिल्छ त विचार गरिरहनु भएको थियो। निचोड निस्केको थिएन। यस्तो अवस्थामा महाराज यो पृथ्वी तलमा भागवत धर्मको प्रचार गर्नको लागि, कलियुगमा भागवत धर्मको प्रचार गर्नको लागि षड्शास्त्र अष्टादश पुराणका रचयिता वेदव्यास महर्षिका सुपुत्रको रूपमा यो पृथ्वी तलमा शुकदेव स्वामीजी महाराज सवारी भइबक्सेको थियो। शुकदेव स्वामीजी महाराजले आफ्नो पिताजीको मुखारविन्दबाट श्रीमदभागवत महापुराण पान्त पढिबक्स्यो र आफूले आर्जन गरेको भागवतको ज्ञान आफ्नो बन्धुको उद्धारको लागिमा प्रयोग गर्नु पर्यो भन्ने विचार मनमा लिइवरिकन जन्मान्तरमा परीक्षित बनेर जन्मेको आफ्नो भाइ, पूर्वजन्मको भाइ पाण्डवहरूको धरोहर अभिमन्युको गर्भेटोरो छोरो भएर आएको महाराज आज तक्षक नागले डसेर मर्ने डर र त्रास उत्पन्न हुनको कारणबाट गङ्गाको तटमा गएर एकदम विरक्ति र विरक्त वेशभूषामा बसिरहेको, टोलाइरहेको, विचार गरिरहेको, चिन्तातुर भइरहेको अवस्थामा थाहा पाउनुभयो र परीक्षितको उद्धार गर्न जान्छु भनिकन शुकदेव स्वामीजी महाराज पीताम्बरमय भाषामा श्रीमदभागवत महापुराणको ग्रन्थलाई, पुस्तकलाई लपेटी बक्स्यो र काखीमा च्यापेर हरिनाम गुनगुनाउँदै गुनगुनाउँदै सवारी भइबक्स्यो। हरे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरे हरि शरणम हरि शरणम ओम हरि शरणम।
हरि शरणम शरणम शरणम। जान्नुभयो गर्दन ए भर्खर। शरणम शरणम। सुरेश पौडेल नाति भए। हरि शरणम ओम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम शरणम हरि शरणम ओम हरि शरणम शरणम ओम हरि शरणम प्रभु शरणम।
सबैले भन्नुहोस् हरे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरे हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि ओम हरि शरणम प्रभु शरणम। शुकदेवजी महाराजको आगमन भयो।
यो पण्डितले मैले भने भनेन भनेर चाहिँ यो
उद्घोष गरिबक्स्यो गम्भीर वाणीमा राजा परीक्षितलाई 7 दिन पर्यन्त श्रीमदभागवत महापुराण श्रवण गराउनको लागि म आएको छु।
पण्डितले मैले भने ए तिमीलाई ठिक कुरा गर
महाराज परीक्षित, तपाईँ धन्दानमा।
भनिहाल्छु।